एकजना आर्थिक विज्ञ र योजना विज्ञ सर यहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ एकजना सर होइन। उहाँले आफ्नो प्लान प्रोजेक्टहरू फोटो उसमा गर्दै हुनुहुन्छ।
हजुर
हाम्रो माधव थापा सर हुनुहुन्छ। हामी उहाँसित 2-3 दिन सँगै बसेर उहाँको प्रोजेक्ट निरन्तरको सिक्का के अरे 1 तोला सुन म जसरी पनि जित्छु भनेर प्रतिबद्धतासहित आज उहाँले आफ्नो कोड निकाल्नु भएको छ। उहाँकै मुखबाट आज हामीले उहाँलाई स्वागत गर्दै उहाँको प्लानको बारे, उहाँले गरिराखेको कार्यबारे हामीलाई एकदमै स्पष्ट रूपमा उहाँले आफ्नै मुखबाट हाम्रो अगाडि पस्किँदै हुनुहुन्छ। उहाँलाई एकछिन टाइम दिउँ भनेर। माधव सर,
हजुर सर,
ल सरले एकछिन आफ्नो सबै कुराहरू हामीले हजुरको कार्यक्षेत्र यहाँ आबद्ध कसरी भयो त्यो गरेर हाम्रो साथीहरूलाई भिजन मिसन यसो गर्नु भनेर सरको भिजन मिसन।
सबैजनालाई नमस्कार। मेरो नाम माधव कार्की, मेरो घर काभ्रे हो, रोसी गाउँपालिका 2 नम्बर वडा। हाल हाई किसान एग्रोटेक प्रणालीमा प्रोग्राम कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु र विगत 8 महिनादेखि चाहिँ हामी यो हाई किसान एग्रोटेक प्रणाली मार्फत काम गरिरहेको छु र महालक्ष्मी इन्सुरेन्स कम्पनीको तर्फबाट शिवराज पोखरेल सरलाई भेटेपछि चाहिँ सँगै काम गर्ने, यता इन्सुरेन्स पनि गर्न सकिन्छ, सँगै गर्ने हो, कम्पनीको काम पनि सँगै गर्न सकिन्छ, एकअर्का साझेदारी गर्न सकिन्छ र लङ टर्म योजनाहरू पनि धेरै मिल्न सकिन्छ। हामी उत्पादन, सङ्कलन, प्रशोधन र बजारीकरण त गरिरहेछौँ, तर उत्पादन गर्नेदेखि बजारीकरण गर्नेसम्मलाई पनि इन्सुरेन्सको सेक्टरमा सँगै लिएर जान सकिन्छ र यसबाबत हामी लामो समयसम्म काम गर्न सकिन्छ भनेर सँगसँगैको योजनाहरू अगाडि बढाइरहेछौँ। र यस सँगै जाने कार्यक्रमको लागि चाहिँ शिवराज पोखरेल सरले जुन हिसाबले मलाई अहिले बोल्ने अपर्च्युनिटी दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यसै गरी यस महिनाको महालक्ष्मी इन्सुरेन्सको यो योजना छ सुनको सिक्का प्रदान गर्ने, यसको लागि चाहिँ म हरदम प्रयासरत रहिरहेको छु र सायद मलाई लाग्छ म यो काममा यो महिना अन्त्य हुनुभन्दा अगाडि नै यसलाई फत्ते गर्ने कोसिस गरिरहेको छु। र अब हामी चाहिँ मेरो थोरै व्यक्तिगत हिसाबले चाहिँ म व्यावसायिक बाख्रा पालन महासङ्घको कार्यालय सचिवको हिसाबले मैले 2 वर्षदेखि काम गरिरहेको छु र यसमा रहँदाखेरि चाहिँ किसानका समस्या, समाधानका विकल्प र समाधान कसरी गर्न सकिन्छ र लामो समय कसरी जान सकिन्छ भन्ने बारेमा 2 वर्षदेखि प्लानिङ गरिरहेका थियौँ र यही प्लानिङको सिलसिलामा हामी 7-8वटा कम्पनीहरू मर्ज भएर अहिले नयाँ हाई किसान एग्रोटेक प्रणाली भनेर सञ्चालन गरिरहेछौँ। हाम्रो लक्ष्य भनेको चाहिँ कमसेकम 10 वर्षमा 1 लाख युवाहरूको परिवारसहित रहन सक्ने वातावरण र विश्व बजारमा छरेर रहने युवाहरूलाई नेपालमा काम गरेर खान सकिन्छ, नेपालमा उत्पादन गर्न सकिन्छ, नेपालमा आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ र 4-5 लाख मात्रै कमाउनको लागि साउदी, कतार, मलेसिया नगएर नेपालमै बसेर काम गरेर उत्पादन दिन सकिन्छ भन्ने रोजगारीको वातावरण बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ हामी हाई किसान एग्रोटेक प्रणाली मार्फत हामी झन्डै 7-8वटा कम्पनी मर्ज भएर अहिले भर्खर हाई किसान एग्रोटेक प्रणालीलाई अगाडि बढाइरहेछौँ। यसमा चाहिँ हामी धनकुटा, सङ्खुवासभा, उदयपुर, इटहरी, मोरङ, त्यसपछि काभ्रे र अहिले काठमाडौँलाई बेस मार्केट बनाउने हिसाबले हामी अगाडि बढिरहेछौँ। हामी मार्केटिङ गर्दाखेरि सुरुमा नेपालभरिबाट उत्पादित वस्तुहरूलाई काठमाडौँ बजारलाई पहिलो प्राथमिकता राख्छौँ, त्यसपछि सम्बन्धित ठुला सहरहरूलाई दोस्रो चरणमा र त्योभन्दा बाहेक तेस्रो चरणमा चाहिँ हामी साना बजारहरूलाई पनि प्राथमिकरण गर्दै लिएर अगाडि बढिरहेछौँ। र यो यसको मेन उद्देश्य भनेको मूल्य वृद्धि जसरी भइरहेछ, बिचौलिया अत्याधिक भइरहेछ र यसलाई नियन्त्रण गरेर मूल्यलाई नियन्त्रण गर्नु नै हो। पहिलो कुरा चाहिँ जति रुपियाँमा किसानले उत्पादन गर्छन्, जसले उपभोक्ता कहाँ पुग्दाखेरि दोब्बर या तेब्बरमा खानुपर्ने अवस्था छ, यसलाई चाहिँ हामी कन्ट्रोल गर्छौँ। र यस हिसाबले चाहिँ हामी हरिया सागपात, कुहिने, बिग्रिने, सडे गलेका चिजमा उपभोक्ताले पाउनेको, उपभोक्ताले खरिद गर्ने मूल्यको 70% सम्म किसानलाई पठाउँछौँ। र दोस्रो चरणमा हामी गेडागुडी, सागसब्जीको अतिरिक्त हामी मासु, र दुधजन्य चिजहरूमा 80% सम्म किसानको हातमा पुर्याउँछौँ। गेडागुडी, चामल, अन्न, दलहन बालीहरूमा चाहिँ हामी त्योभन्दा अझ बढी पर्सेन्ट चाहिँ किसानको हातमा पुर्याउँछौँ र उत्पादकलाई नै सुरक्षित राखेर म कृषि उत्पादन गरेर यो देशमा बाँच्न सक्छु भन्ने परिवारलाई सेफ गर्छौँ। दोस्रो चरणमा उपभोक्तालाई स्वस्थ चिजहरू बजारमा ल्याएर सधैँ सधैँ र सबैका लागि स्वस्थ चिज, नेपालमा उत्पादित चिजहरू उपयोग गर्न सक्ने वातावरण बनाउँछौँ भनेर अगाडि बढिरहेछौँ। यो भित्र हामी 1 लाख परिवारलाई 10 वर्षभित्र गोलबद्ध गर्छौँ र 1 लाख परिवारलाई हामी सेफ गरेर नेपालमा काम गरेर, नेपालमा उत्पादन गरेर नेपालमा खान सकिन्छ र नेपाली मार्केटलाई हाम्रो उत्पादन सजिलैसँग बजारमा दिएर सबैलाई सुनिश्चित उत्पादन, सुनिश्चित बजारको अवधारणालाई अगाडि बढाइरहेका छौँ। त्यसमा पनि नेपाली उत्पादन, नेपाली बजार, हामी प्रतिस्पर्धा गर्दैनौँ, कसैसँग नराम्रो व्यवहार पनि गर्दैनौँ र हामी उत्पादन गर्ने र उपभोक्ताको बिचमा चेनको वातावरण गर्छौँ र बिचौलिया अन्त्य गर्छौँ। हामी बिचौलिया जस्तो पनि हुँदैनौँ। हाम्रो मकसद भनेको उत्पादकले पनि हाम्रो कम्पनीभित्र सेयर लिन सक्ने र वितरकले पनि हाम्रो कम्पनीभित्र सेयर लिनुहुनेछ। त्यसको हिसाबले उत्पादन गर्नेले पनि आज पनि उत्पादन गरेर मैले कम्पनीले लिइरहेको 10% 5% नाफा जुन छ त्यसको पनि म भागीदार हुन्छु भन्न पाउँछ भने बिक्री वितरण गर्नलाई जो पसलमा, आउटलेटहरूमा मार्केटिङ च्यानल म्यानेज गर्नका लागि जो व्यक्तिहरू खटिरहनुहुन्छ उहाँहरूले यो कम्पनीको लागि मैले के योगदान दिन सक्छु, यो कम्पनीमा मैले काम गरिसकेपछि भोलि पर्सि मैले के पाउँछु भन्दा उहाँहरूले सेयर जति हाल्न सक्नुहुन्छ त्यही अनुसार अनुपातमा उहाँहरूले फिर्ता पाउनुहुन्छ। र सबैलाई अवसर, यहाँ प्रमोटर अनि पछाडि अरू आउने सेयर धनी भनेर त्यस्तो अवसर छैन कि सबैजनालाई उद्देश्य अनुसार अगाडि बढ्ने हो भने हामी 10 वर्षमा 1 लाख रुपियाँ लगानी गरेर अगाडि बढ्छौँ र 10 वर्षपछि 40 लाखको दरले फिर्ता गर्छौँ। सामान्यतया कुनै पनि सङ्घ संस्थामा एक वर्ष पहिलो वर्ष 1 लाख लगानी गऱ्यो भने 10 वर्षपछि रिटर्न दिने भनेको 15% या बढीमा 20% सम्म हुन्छ। त्यो भनेको चाहिँ 20%ले दिँदाखेरि करिब करिब 10 वर्षमा 200% भनेको 1 लाख लगानी गर्नेको 3 लाखभन्दा बढी रिटर्न हुँदैन। तर हामी कृषि सेक्टरको लगानी आजसम्म घाटा लागेको पेसा र त्यसलाई गोलबद्ध गरेर साना किसानले उत्पादन गरेको वस्तु र साना साना युनिटमा उपभोक्ताले गर्ने उपयोगलाई एकै ठाउँमा एउटै बास्केटमा राखेर चेन मेन्टेन गर्छौँ र जति नाफा हुन्छ जमिन, जनसङ्ख्या, जडीबुटी, जङ्गल र पर्यटन क्षेत्रलाई मिलाएर एक ठाउँमा राख्छौँ र यस मार्फत हामी सुरुमा 25 करोड चुक्ता पुँजीबाट सुरु गरेर हामी लगभग 27 अर्बमा पुग्ने लक्ष्य राखेका छौँ। यो भित्र हामी 9 अर्बभन्दा बढी राज्यलाई राजस्व तिर्छौँ। यसो गर्दाखेरि पनि हामीलाई 100 रुपियाँको सेयर 70,000 बराबर पुग्नेछ। तर हामी त्यसलाई पनि घटाएर हामी 1 लाखको सेयरलाई 40 लाख मात्रै छौँ भनिरहेछौँ। हामीले 75% कम गरेर बोलिरहेछौँ। यसको अर्थ चाहिँ हामी 1 लाख परिवारलाई गोलबद्ध गर्छौँ। कम्तीमा पनि कम्पनीमा 1000 मान्छेलाई पहिलो लटमा हामी यो प्रशिक्षण कार्यक्रममा राख्छौँ र त्यो 1000 मान्छेले प्रत्येक हामी कम्पनीले 1000सँग कनेक्ट गर्छ भने 1000 कनेक्ट भएका कम्पनीका साझेदार साथीहरूले कम्तीमा पनि 100 जनालाई उद्यमशील विकास गरेर नेपालमा आय आर्जन गरेर खान सक्ने वातावरण बनाउने गरी विकास गर्छौँ। यही ध्येयका साथ हामी अगाडि बढिरहेका छौँ र हामी 10 वर्षमा 1 लाखलाई 40 लाख रुपियाँको दरले हामी रिटर्न गर्छौँ। त्यसका लागि हामी पहिलो वर्षको लागि सबैलाई अफर राखेका छौँ। न्यूनतम शुल्क, न्यूनतम सेयर अङ्क भनेको अहिले हामीले 1 लाख रुपियाँ राखेका छौँ। यसो गर्दा हामीले 2500 व्यक्तिलाई आबद्ध गराउने अपेक्षा गरेका छौँ। तर हामी न्यूनतम 500 यो वर्ष कम्तीमा यो 4 महिनाभित्र आबद्ध गराइसक्छौँ। त्यसपछि हामी मार्केट च्यानल डेभलप गर्छौँ। माघबाट हामी मासुबाट सुरु गर्छौँ, दुधमा जान्छौँ, तरकारीमा जान्छौँ अनि फलफुल र अन्न गेडागुडीमा व्यापार पनि गर्छौँ। सँगसँगै हामी उत्पादन पनि गर्छौँ र हाम्रो उत्पादन क्षेत्र वरिपरिका सम्पूर्ण किसानहरूलाई गोलबद्ध गरेर सहकारी मार्फत, साना किसान सहकारी मार्फत, कृषि सहकारी मार्फत उत्पादनलाई एकीकृत गरेर बजारीकरण गर्ने अपेक्षा हामीले उद्देश्य राखेका छौँ। र यस मार्फत चाहिँ जो जो हामीसँग नजिक रहनुभयो, नजिकै उत्पादन गर्न लाग्नुभयो, उहाँहरूलाई सेफ गरेर बजारसम्म ल्याउने हाम्रो मुख्य अभिप्राय छ। र यो सँगसँगै हामी उत्पादक रहने साना किसान, मझौला किसान र साना किसान अन्तर्गत चाहिँ कसैले पनि उनीहरूलाई ए बिमा गर्नलाई यिनीहरूलाई भन्नुपर्छ, यिनीहरूलाई भन्दाखेरि राम्रो हुन्छ, यिनीहरूलाई गराउँदाखेरि कमसेकम यिनीहरूको पनि सेक्युरिटी हुन्छ भन्ने अवस्था नरहेको कारणले गर्दाखेरि शिवराज सरले, पोखरेल सरले धेरैचोटि भन्नुभयो कि साना किसान, मझौला किसान, ठुला किसान, उत्पादक र वितरकलाई पनि हामी यो इन्सुरेन्स कम्पनी मार्फत पनि सुरक्षाको प्रति बचत र सुरक्षा सुनिश्चितता गरेर अगाडि बढ्न सक्छौँ। एउटै ठाउँबाट काम गरौँ भनेपछि मलाई धेरै खुसी लागेको छ र यस मार्फत अगाडि बढ्ने कोसिस गरिरहेको छु। हस्, धन्यवाद सर, तपाईँलाई नमस्कार।
नमस्कार सर, नमस्कार। ल, खुसीको कुरा सुनाउनु भयो।
धन्यवाद माधव सर। माधव सरको प्लानिङ म लगभग 4 दिनसम्म उहाँसित कन्टिन्यू बिहानदेखि बेलुकासम्म बसिरहेको छु र उहाँले र हामीले ठुलो प्रोजेक्ट लन्च गर्दैछौँ। महालक्ष्मीबाट पैसा त कमाउने, पैसा कमाएर लगानी गर्ने भनेर अब हामी कमाउनु त स्योर भइयो होइन, कमाएको कसरी सदुपयोग गरेर 1 लाखलाई 40 लाख गराउनु सकिने रहेछ भनेर उहाँसित हामीले प्रोजेक्ट हेऱ्यौँ, उहाँको सबै कुराहरू हेऱ्यौँ। उहाँहरूले पूर्वमा अहिले जस्तो सस्तो जग्गा कबाडीको भावमा किन्ने, त्यहाँ त्यो जग्गामा उत्पादन हुने चिजहरू जडीबुटी हुन्छ कि रुखहरू रोपेर हुन्छ कि अन्नबाली हुन्छ कि बाख्रा पालन गरेर हुन्छ कि के गर्छ, त्यहाँ त्यो जग्गालाई हामीले सदुपयोग गरेर भरपुर फाइदा लिन सकिने हुन्छ भनेर उहाँहरूले रिसर्च प्राविधिकहरू, वैज्ञानिकहरू, त्यो कृषि विज्ञहरू, त्यहाँको नगरपालिका, गाउँपालिका लगायतका टोलीहरूसित बसेर होइन धेरै रिसर्च गरेर यो प्रोजेक्ट लिनुभएको छ। एकदमै खुसी लाग्यो र हामीले पनि यो प्रोजेक्टलाई टाइअप गरेर हाम्रो माधव सर र म बसेर फेरि छुट्टै अर्को प्रोजेक्ट काठमाडौँमा हामीले आत्मनिर्भर गरौँ, हामीले 100 घर परिवारलाई, एक ठाउँको 100 घर परिवारलाई मात्रै हामीले हाम्रो सामान सप्लाई गर्दा पनि हाम्रो यो व्यवसाय काठमाडौँमा बजारीकरण हुन्छ, जहाँ हामीले 100 घरलाई दुध मात्रै दिउँ, मासुदेखि लिएर घरमा किचनको आइटम लगायत जे चाहिन्छ 100 घरलाई चाहिने चिज हाम्रो कम्पनीबाट उपलब्ध गरौँ भनेर हामीले प्रोजेक्ट लन्च गर्दैछौँ होइन। त्यसको लागि हामीले पहिले सुरुमा बुढा नीलकण्ठबाट सुरु गर्न लागेका छौँ र हामीले प्रोजेक्ट लन्च सायद दसैँ अगाडि सम्भव भयो भने सुरु गर्छौँ, नभए दसैँ पछाडि लगत्तै हामी सुरु गरेर प्र्याक्टिकलको रूपमा व्यवसायीकरण गर्न लागिरहेछौँ। अबको एक वर्षभित्र हामीले जस्तो त्यो बाख्रा पालन समूहले उत्पादन गरेको खसीहरू काठमाडौँमा डाइरेक्ट होम डेलिभरी गरेर हामीले बिचौलिया अन्त्य गरेर लाने प्लान गरिरहेका छौँ। हामीले त्यसको प्रोजेक्ट वर्क गरिरहेछौँ, त्यसको हामीले डाटाहरू निकालिरहेका छौँ, त्यसको फाइदा बेफाइदा, राम्रो पक्ष नराम्रो पक्ष, सरकारको कानुनको अवधारणा होइन, सबैलाई मध्यनजर गरेर हामीले अब एउटा कम्पनी पनि खोलेर जाँदैछौँ। कम्पनी सहकारी सहकार्य गरेर अगाडि बढ्ने भनेर प्रोजेक्ट हामीले लन्च गर्ने उसमा 3-4 दिन हामी बसेर अध्ययन गरिरहेछौँ। अझै एक हप्ता जतिमा हामीले केही फिडब्याक लिन्छौँ र हामी फेरि जुम मिटिङबाट हजुरहरूलाई सँगै राखेर हाम्रो प्रोजेक्ट उससहित प्रपोजलसहित हामीले प्रस्तुत गर्नेछौँ। र हाम्रो माझमा लक्ष्मण भूषाल सर आउनुभएको छ, उहाँले आजको केही कुरा राखेर आजको हामीले यो कार्यक्रम अन्त्य गर्नेछौँ। लक्ष्मण सर।
Shivraj sir.
हजुर, एलबी सर।
हेलो।
सर, तपाईँलाई ढिला भयो होला सर, अब रात पनि अगाडि।
हजुर सर। शिव सर, सुनिया छ मेरो आवाज?
हजुर, सुनिहाल्छ, हजुरले गर्नु आजको उसलाई।
ल, शिव सरले एकदमै राम्रो कन्सेप्ट ल्याउनु भएको छ। यो कन्सेप्टलाई निश्चित रूपमा हामी सबैजना मिलेर यो अवधारणालाई सफल बनाउन सकिन्छ। पहिले पहिले हामी स्कुलमा पढ्दा पनि पढ्ने गर्थ्यौँ, वन नेपालको धन, आज यो बिस्तारै हराउँदै गएको छ र नेपाल चाहिँ कृषि प्रधान देश हो भन्ने दुईटा नारा चाहिँ हामीले सुरुदेखि नै सुन्दै आएका थियौँ र पढ्दै आएका थियौँ। अब यो नारा वास्तवमा नै यो नारालाई यथार्थमा परिणत गर्ने बेला आएको छ र यही नारालाई चाहिँ यथार्थमा परिणत गर्नको लागि शिव सरहरूले जुन एउटा कृषि क्रान्ति अभियान ल्याउनु भएको छ, यसको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।